साथीहरू नमस्कार। आज मैले एउटा दुईटा होइन तीनवटा प्रपर्टीको जानकारी लिएर आएको छु। कुनै न कुनै प्रपर्टी तपाईको लागि बेस्ट हुन सक्दछ। मैले काठमाडौँमा रहेको एउटा घर लिएर आएको छु जुन चाहिँ जग्गाकै मूल्यमा आएको छ, घर पूर्ण रूपमा फ्रीमा रहेको छ। अर्को एउटा चाहिँ कमर्सियल खालको चाहिँ भवन लिएर आएको छु, ब्याङ्कदेखि लिएर गएर सम्पूर्ण प्रयोजनको लागि चाहिँ एकदमै पर्फेक्ट हुने हाइवेसँगै रहेको घर रहेको छ भने अर्को तेस्रो नम्बरमा चाहिँ एउटा कृषिको लागि उपयुक्त खालको जग्गा लिएर आएको छु। कुनै न कुनै प्रपर्टी तपाईको लागि बेस्ट लाग्न सक्दछ। आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ दृश्यमा हो, यही नै घर चाहिँ बिक्रीमा हो। साथीहरू, यो घर चाहिँ जग्गा किन्दै गर्दा फ्रीमा हो है, जग्गाकै मूल्यमा आएको छ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म सम्पूर्ण जानकारी दिनेछु। रिङ रोडबाट जम्मा 300 मिटर नजिकमा रहेको छ है त, ढुङ्गे धारा नजिकै रहेको छ, वनस्थली ढुङ्गे धारा नजिकै रहेको छ यो घर हो। साथीहरू, अति नै आकर्षक घर रहेको छ। 6 आना 1 पैसा भन्दा बढी क्षेत्रफलमा बनेको घर रहेको छ है। म तपाईँलाई पहिला यसको चारैतिरबाट देखाउँदैछु। यो चाहिँ साथीहरू चारैतिर चाहिँ खुल्ला रहेको छ अथवा चाहिँ कुनै पनि घरसँग जोडिएको छैन र आफू बसेर पनि अहिले 52,000 चाहिँ मासिक भाडा आइरहेको छ होइन। ठुलो बाटो यतापट्टि छ भने एक किताभित्रपट्टि र नजिकै चाहिँ यो सुन्दर दृश्यहरू देख्न सक्नुहुनेछ र चाहिँ हाइवे पनि भनिहालेँ जम्मा 300 मिटर नजिकमा रहेको छ। हेर्नुहोस् त, वनस्थली ढुङ्गेधारा यहाँ नजिकै रहेको छ भने जम्मा 300 मिटरमा चाहिँ यो रिङ रोड रहेको छ। हेर्नुहोस् त, रिङ रोड नजिकैको चाहिँ घर बिक्रीमा आएको छ। साथीहरू, एकदमै इमर्जेन्सी बेच्न खोजिरहनु भएको छ। तपाईँहरू चाहिँ जग्गाकै रेटमा मजाले भाडा आउने घरमा लगानी गर्न चाहनुहुन्छ भने यो तपाईँको लागि उपयुक्त हुनेछ। हेर्नुहोस् त, यो चाहिँ एकता टोल मार्ग। हेर्नुहोस् त, यो ढुङ्गेधाराबाट अलिकति अगाडि चाहिँ यो राधाकृष्ण मन्दिर जाने बाटोमा चाहिँ ठ्याक्कै यो एकता टोल मार्ग छ। एकता टोल मार्गको यो ए र बी हेर्नुहोस् त, ए र बी यहाँनिर है, ए र बीबाट चाहिँ हामी भित्र छिर्दछौँ है त। यो राधाकृष्ण मन्दिर जाने बाटो र यो एकता टोलको गेटबाट ए र बी गेटबाट भित्र छिर्ने बित्तिकैको यो दोस्रो चाहिँ घर हेर्नुहोस् त, 2 नम्बरको घर है त। यो पुरानो कोलोनी रहेछ है त। हो यो हेर्नुहोस् त, हो यही नै घर रहेको छ दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ। घरको यहाँनिर चाहिँ सर्भेन्ट क्वार्टर पनि रहेको छ, तर चाहिँ अहिले चाहिँ उहाँले चाहिँ यसलाई पनि भाडामा दिनुभएको रहेछ। मजाले चाहिँ पार्किङ पनि ठुलो रहेको छ, दुईवटा गाडी राखिकन पनि केही मोटरसाइकलहरू तपाईँले मजाले पार्किङ गर्न सक्ने स्पेस मजाको तपाईँले यहाँनिर पार्किङ स्पेस देख्न सक्नुहुनेछ। यसरी चाहिँ पछाडिपट्टि पनि ओपन स्पेस रहेको छ, इनार पनि रहेको छ भने लाइनको पानी पनि आउँछ, ढल सप्लाई, अब सबै सुविधा रहेको छ। रिङ रोडबाट जम्मा 300 मिटर नजिकमा यस्तो मजाको घर चाहिँ बिक्रीमा आएको छ। मैले भनिहालेँ जग्गाको रेटमा घर त फ्रीमा दिँदै हुनुहुन्छ है त। पुरानो घर हो तथापि पनि चाहिँ त्यस्तो केही पनि क्षति देखिँदैन, आएर तपाईँले हेर्न सक्नुहुनेछ है। यतापट्टिबाट पनि खुल्ला छ उतैसम्म। ओके, अब म भित्र जान्छु साथीहरू, भित्र गएर चाहिँ देखाउनेछु। हरेक फ्ल्याटमा चाहिँ चारवटा कोठा र एउटा बाथरुम रहेको छ भने यहाँनिर चाहिँ रिजर्भ ट्याङ्कहरू यहाँनिर राख्नु भएको रहेछ। नागार्जुन नगरपालिका वडा नम्बर 1 को यो ढुङ्गे धाराको आराहिटी पनि भन्छ यो एरियालाई, अथवा चाहिँ आराहिटीको एकता टोल मार्ग है साथीहरू। एकता टोल मार्गको ए र बी सेक्सनको चाहिँ 2 नम्बरको घर रहेको छ। 6 आना 1 पैसा 2 दाम क्षेत्रफलमा चाहिँ बनेको हो। 3 तलाको घर रहेको छ, 3 तला र माथि टपमा पनि एउटा कोठा रहेको छ। मैले सेकेन्ड फ्लोरको दृश्य देखाइरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ। हरेक फ्लोरमा चाहिँ बरन्डा पनि रहेको छ है साथीहरू। बाहिरपट्टि बरन्डा पनि मैले देखाएँ भने एकदमै कम्प्लिट छ घर त होइन, एकदमै राम्रो छ, ठुला ठुला कोठाहरू रहेछ होइन। मैले चाहिँ यो सबै भाडामा गएको भएर चाहिँ भित्रका दृश्यहरू देखाइनँ। अब म माथि टपमा आइपुगेको छु अथवा तेस्रो तलामा आइपुगेको छु र यहाँनिर चाहिँ मैले कोठाको साइजहरू पनि देखाउनेछु र बाथरुम देखिहाल्नुभयो तपाईँले, मजाको ठुलो साइजको रहेको छ। अर्को एउटा कोठा यहाँ तपाईँ देख्न सक्नुहुन्छ, लिभिङ रुम। यहाँ यसरी चाहिँ बाहिर बरन्डा सबै फ्लोरमा चाहिँ रहेको छ र यतापट्टि साइडमा चाहिँ यो बेडरुम देख्न सक्नुहुनेछ र उतापट्टि साइडमा चाहिँ यो दुईवटा कोठालाई एउटै ठुलो हल बनाउनु भएको रहेछ। यतापट्टि बेडहरू पनि राख्नु भएको छ र यतापट्टि चाहिँ किचन डाइनिङ यतापट्टि रहेको छ।
यानि कि दुईवटा कोठालाई चाहिँ एउटै ठुलो बनाउनु भएको रहेछ। यो माथि टपमा चाहिँ अरू तल चाहिँ कोठा कोठा रहेको छ भने यो माथि टपमा चाहिँ एउटै ठुलो बनाइदिनु भएको रहेछ है त। तल चाहिँ यो टाइलहरू एकदमै कम्प्लिट छ। घर एकदमै सुन्दर छ। एकपटक अवश्य पनि फिल्ड भिजिटको लागि भनेर आउनुहोला है त। पुरै घर भाडामा लगाउँदा त 75,000 लिन सकिन्छ भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ मासिक 52,000 रुपियाँ भाडा आएको छ। टोटल चाहिँ 13वटा कोठा रहेको छ है त। म तपाईँलाई यो माथि टपको पनि यो कोठाको पनि दृश्य देखाएँ। ओके, अब चाहिँ मैले यो छतको दृश्य देखाउँदैछु र यो घरको छतबाट चाहिँ एकदमै मजासँग स्वयम्भू, त्यसै गरेर धरहरा होइन, रानीवनको स्वच्छ हावा एकदमै सबै चाहिँ नजिकै देखिन्छ होइन। रिङ रोडबाट पनि नजिकको यो अति नै सुन्दर ठाउँको चाहिँ घर बिक्रीमा छ। रिङ रोडबाट 300 मिटर नजिक भएको हुँदा यहाँनिर चाहिँ रिङ रोडको धुलो अथवा चाहिँ होहल्ला, गाडीको आवाजहरू पनि नआउने, तर चाहिँ जस्तै बाहिरबाट आइएको छ भने गाडीबाट झर्ने बित्तिकै खुरुक्कन चाहिँ घरमा पनि आइपुगिने यस्तो मजाको ठाउँमा रहेको छ साथीहरू। उत्तर पश्चिमतिर चाहिँ बाटो रहेको छ भने चारैतिर खुल्ला रहेको छ। यहाँ तपाईँले स्वयम्भू र चाहिँ धरहरालाई एकदम मजासँग चाहिँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, धरहरा यसरी मजाले देखिँदो रहेछ। मैले धरहरालाई पनि जुम गरेर देखाइदिएको छु।
साथीहरू, यो चाहिँ 70 लाख रुपियाँ प्रति आना भन्नुभएको छ यो जग्गाको मूल्य। घर चाहिँ पूर्ण रूपमा फ्री रहेको छ। मूल्य 70 लाख रुपियाँ प्रति आनामा दिँदै हुनुहुन्छ।
6 आना 1 पैसा 2 दाम क्षेत्रफलमा चाहिँ बनेको हुँदा चाहिँ यसको मूल्य तिरेर यो घर त तपाईँले फ्रीमा पाउँदै हुनुहुन्छ। रेट त्यसमा पनि केही मिलाएर दिने भन्नुभएको छ।
अब हेरौँ दोस्रो नम्बरको प्रपर्टी।
यो हाइवेबाट मोटामोटी 100 मिटर, 100देखि 150 मिटर होला, 100-150 मिटर नजिकमा रहेको, नजिकै कालिज फार्म पनि रहेको छ भने बिक्रीमा रहेको जग्गा यस्तो खालको रहेको छ। मैले ड्रोनबाट खिचेको दृश्य तपाईँहरू माझ राखिरहेको छु। साथीहरू, यदि तपाईँहरू चाहिँ कृषिको लागि जग्गा खोजिरहनु भएको छ भने यो बेस्ट हुनसक्छ है तपाईँको लागि। छेउछाउमा घरहरू पनि नजिकै रहेका छन् भने यतापट्टि साइडमा पनि चाहिँ अर्को बस्ती नै रहेको छ र नजिकै कालिज फार्म पनि रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ बिक्रीमा रहेको जग्गा मजाको ठाउँमा रहेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका वडा नम्बर 3 को यो नयाँ पुल तपाईँले देखिरहनु भएको छ। यो तलको यसलाई चाहिँ नयाँ पुल भन्दो रहेछ। नजिक यहाँनिर तपाईँले चाहिँ यो रिसोर्ट देखिरहनु भएको छ होइन, रिसोर्ट र चाहिँ यो पोखरा जाने हाइवे हेर्नुहोस् त, पृथ्वी राजमार्ग, यो पोखरा जाने हाइवेबाट नजिकै जम्मा जम्मी लगभग 100 मिटर 150 मिटरको नजिकमा चाहिँ जग्गा रहेको छ है त। रिसोर्टको लागि पनि अति नै उत्तम छ भने विशेष गरी कृषिकै लागि नै अति नै उत्तम रहेको छ। बाख्रा पालनहरू, गाई फार्महरू अथवा जेसुकै पनि गर्न सकिने भयो होइन। पानीको पनि राम्रो स्रोत रहेको छ भने नजिकै कालेज फार्महरू पनि रहेको छ, त्यहाँ तपाईँले देखिसक्नु भएको छ भने अहिले चाहिँ साथीहरू यहाँनिर चाहिँ लिचीको 272वटा बोट, सुन्तलाको 13वटा, निबुवाको 3वटा, एभोगाडा 3वटा होइन, त्यसै गरेर लप्सी 275वटा, रुद्राक्ष 4वटा बोट रहेका छन् भने यहाँनिर जुन अगाडिपट्टि साइडमा तपाईँले तल लिची लगाइएको देख्नुहुन्छ भने माथिल्लो साइडमा चाहिँ लप्सीको बोटहरू रहेको छ र जग्गामै मन्दिर पनि रहेको छ। र यो जुन बाटो तपाईँले देखिरहनु भएको छ, यो आसपासको बस्तीहरू घरहरू देखिरहनु भएको छ तपाईँले। र यो जुन अगाडिको यो बाटो छ नि, यो बाटो चाहिँ नजिकैको बस्तीतिर जाने बाटो हो र यो मोटर बाटो नै रहेको छ र छिटै नै यो बाटो पनि अब ढलान भइ नै हाल्छ, किनकि बस्तीमा छिचोल्ने बाटो भएको हुँदा। र हेर्न सक्नुहुन्छ जग्गा त्यस्तो भिरालो एकदमै डरलाग्दो केही पनि छैन साथीहरू, एकदमै मजाको ठाउँमा रहेको छ है। तपाईँहरू यदि चाहिँ तनहुँतिर अथवा चाहिँ कृषिको लागि जग्गा खोजिरहनु भएको छ भने हाइवेबाट नजिकमा रहेको जग्गा यो चाहिँ तपाईँको लागि बेस्ट हुनसक्छ है त। यहाँनिर चाहिँ मैले लप्सीको रुखलाई देखाइरहेको छु। अब नजिकबाट तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ लप्सीको बोट रहेको छ है त। यो चाहिँ साथीहरू तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वडा नम्बर 3 को यो नयाँ पुल डुम्रे बजार चाहिँ यहाँबाट लगभग 3 किलोमिटर अगाडिपट्टि चाहिँ डुम्रे बजार रहेको छ है त। त्यसै गरी आबु खैरेनीको चोकबाट अथवा आबु खैरेनी बजारबाट चाहिँ 14 किलोमिटरको चाहिँ अगाडि पृथ्वी राजमार्गमा चाहिँ यो जग्गा पर्दछ अथवा चाहिँ जग्गाबाट जम्मा 100 मिटर नजिक रहेको छ। र यो ठाउँलाई चाहिँ ठ्याक्कै पातालो गुफा अथवा चाहिँ लुईपाखा पनि भन्दो रहेछ होइन, पातालो गुफा पनि भनिँदो रहेछ। त्यो मन्दिर नजिकै रहेको छ भने यो हाइवे तपाईँलाई देखाएँ मैले, हाइवेबाट ट्याक्क हेर्नुहोस् त नजिकै जग्गा है त। र यो यतापट्टि साइडमा रहेको यो कालेज फार्म चाहिँ अरू नै कसैको हो र नजिकैको बस्ती तपाईँले देख्न सक्नुहुन्छ। यही बाटो हुँदै चाहिँ टक्क बस्तीमा पनि जान सकिन्छ होइन। र यो हल्का चाहिँ स्लोप छ भने अरू सबै चाहिँ तपाईँले सम्म देख्न सक्नुहुन्छ र त्यसलाई पनि तपाईँले चाहिँ अलिकति खर्च गर्नुभयो भने स्लोपै बनाउन पनि सक्नुहुनेछ है त।
हेर्न सक्नुहुन्छ, म नजिकबाट जग्गालाई देखाइदिइरहेको छु। जग्गामै राम मन्दिर पनि यहाँ टक्क तपाईँ देख्न सक्नुहुन्छ होइन।
यो जग्गाको मूल्य चाहिँ साथीहरू रोपनीको 17 लाख रुपियाँ भन्नुभएको छ र पक्कै पनि त्यो रेटमा मिलाएर दिनुहुनेछ।
एकपटक तपाईँले माथि देखेको नम्बरमा चाहिँ जग्गा धनीलाई फोन गर्नुहोला।
साथीहरू अब हेरौँ तेस्रो नम्बरको प्रपर्टी।
साथीहरू यहाँ तपाईँले एउटा हाइवे देख्नुभयो र यो हाइवेबाट ठिक अगाडिपट्टि रहेको यो घर हेर्नुहोस् त, हो यही नै घर चाहिँ बिक्रीमा रहेको छ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले बजाजको सोरुम पनि रहेको छ भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ यही नै सुन्दर घर बिक्रीमा रहेको छ। साथीहरू यो घरको म सम्पूर्ण जानकारी दिनेछु, यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो बिचमा यो 8 फिट देखाइरहेको छु नि, यसको अर्थ यो बिचमा चाहिँ तपाईँले बाटो प्यासेज बनाएर साइड साइडबाट चाहिँ सटरै सटर हाल्न सक्नुहुन्छ है। यहाँनिर दुईवटा घर छ, सिधा अगाडिपट्टि अर्को एउटा घर पनि रहेको छ, यसैको स्केलमा स्टेट अगाडिपट्टि रहेको छ। सुरुमा मैले तपाईँलाई यो फ्लोरको दृश्य देखाइरहेको छु, घर नम्बर 1, यो चाहिँ घर नम्बर 1 भयो है त। यो पहिलो फ्लोरमा साथीहरू 2000 स्क्वायर फिट रहेको छ। अहिले त्यहाँनिर सोरुम रहेको छ, तपाईँले देखिरहनु भएको छ भने यो बिचको मैले जुन 8 फिट तपाईँलाई देखाएको थिएँ नि, हो यो 8 फिट भनेको चाहिँ यतापट्टि साइडको हो, यहाँनिरको साइड है त। यो चाहिँ तपाईँको वारीदेखि पारीसम्म, यो घरदेखि पल्लो घरसम्म पुरै स्ट्रेट यो 8 फिट नै 8 फिट रहेको छ। यो तलामा मात्रै होइन, हरेक तलामा चाहिँ यही अनुसारको रहेको छ है त। तपाईँले एउटा घरबाट अर्को घरमा जानको लागि पुल राख्न मिल्ने तरिकाबाट चाहिँ बनाइएको छ है त। विशेष गरी तपाईँहरू चाहिँ होटलको लागि, लजको लागि, दोहोरी साँझको लागि अथवा बिग मार्टको लागि, सेल्सबेरीको लागि, ट्रमा सेन्टर, सुपर मार्केट, अस्पताल, नर्सिङ होम, जेसुकैको लागि, लज, होटल, दोहोरी लगायत हार्डवेयरका सामानहरू लगायत कुनै पनि व्यवसायको लागि एकदमै कमर्सियल ठाउँ रहेको छ यो, हेर्नुहोस् त। र विशेष गरी अझ हस्पिटलको लागि अति नै उत्तम रहेको छ, किनभने यो यति ठुलो स्पेस र यति ठुलो बस्तीको बिचमा रहेको छ। म अहिले एकैछिनमा तपाईँलाई यो लोकेसनहरू बताउने छु। म सेकेन्ड फ्लोरमा आइपुगेको छु र यहाँ देख्न सक्नुहुन्छ पुरै यो ओपन रहेको छ है त। सिधै अगाडिपट्टि हाइवे देखिरहनु भएको छ, यो ओपन रहेको छ। तपाईँले आफ्नो हिसाबले कस्टमाइज गर्न सक्नुहुन्छ अथवा ब्याङ्कहरूको लागि पनि भयो होइन, जेसुकै प्रयोजनको लागि पनि अति नै बवाल खालको चाहिँ यो घर रहेको छ। 13,000 स्क्वायर फिट साथीहरू हेर्नुहोस् त, यो घरबाट पल्लो घरमा यो तलामा यहाँनिर तपाईँले चाहिँ यसरी चाहिँ पुल राख्न सक्नुहुन्छ है त। यसरी जान मिल्ने गरेर चाहिँ बनाइएको छ। बिचमा जुन यो 8 फिट भनेको थियो उतापट्टिको घरमा नि सेम रहेको छ। र अब म तपाईँलाई माथि थर्ड फ्लोरमा पनि गएर देखाउनेछु। यो फ्लोरमा पनि यही नै हो। अहिले चाहिँ यहाँ स्टोरका सामानहरू राखिएको छ, यत्रतत्र नै रहेका छन्, तर यहाँनिर पनि तपाईँले चाहिँ आफ्नो हिसाबले चाहिँ कोठाहरू कस्टमाइज गर्न सक्नुहुनेछ है त। यतापट्टिको साइडको यहाँनिरबाट पनि तपाईँले पुल बनाउन सक्नुहुने भयो है त। एउटै स्केलले यस्तो मजासँग चाहिँ डिजाइन गरिएको छ साथीहरू। यो 10,000 स्क्वायर फिटभन्दा बढीको घर भइसकेपछि एउटै बनाउन नमिल्ने भए पनि दुईवटा बनाउनु भएको रहेछ। र अब एउटा घरबाट सकियो, अब म बिचको प्यासेज भयो, अब म दोस्रो घरतर्फ जाँदैछु। हेर्नुहोस् त, सेकेन्ड फ्लोरमा, थर्ड फ्लोरमा चाहिँ यसरी पुल हाल्न मिल्ने भनेर देखाएँ र माथि टपमा चाहिँ हालिएको पनि छ है त। अहिले म तपाईँलाई एकैछिनमा देखाउने छु। अब म घर नम्बर 2 मा जाँदैछु है साथीहरू। यतापट्टि चाहिँ दोस्रो घर भयो है त। एकदमै राम्रो एउटा घरबाट अर्को घरतिर जानको लागि माथि टपमा तपाईँले यो पुल देख्नुभयो। अब म जाँदैछु दोस्रो नम्बरको घरमा। पहिलो नम्बरको घरको मैले पहिलो, दोस्रो, तेस्रो तला देखाइसकेको छु। यहाँनिर पनि बिचबाट यो 8 फिटको यो प्यासेज भयो भने दुईपट्टि साइडमा मजाले सटर रहेको छ। अहिले यतापट्टि साइडमा यो वर्कसप राख्नुभएको रहेछ होइन, यो मेन्टेनेन्स गर्नको लागि रिपेयर गर्ने ठाउँ। र देखिहाल्नुभयो तपाईँले यो घरको पनि पहिलो तला 2000 स्क्वायर, दोस्रो तला पनि 2000 स्क्वायर र तेस्रो तला पनि 2000 स्क्वायर, यानि कि 2 4 6000 स्क्वायर यो घरमा। र यता बाहिरपट्टि साइडमा हेर्नुहोस् त, बाहिरपट्टि साइडमा पनि यहाँनिर ओपन स्पेस रहेको छ, जहाँ चाहिँ दुईपट्टिबाट चाहिँ यो भर्याङ राख्न मिल्ने गरेर बनाइएको छ है त। ओके, अब म जाँदैछु सेकेन्ड फ्लोरमा। साथीहरू यो घरमा तपाईँको 6000 स्क्वायर, उतापट्टि घरमा 6000 स्क्वायर, 12,000 स्क्वायर भएर 1000 चाहिँ तपाईँको बिचको प्यासेज र पछाडिपट्टि गएर रहेको छ। त्यही भएर टोटल 13,000 स्क्वायर फिटभन्दा बढी क्षेत्रफल रहेको छ। र म सेकेन्ड फ्लोरमा आइपुगेको छु घर नम्बर 2 को। हेर्नुहोस् त, यतापट्टि साइडमा यहाँनिर अलिकति चाहिँ यो बारिएको छ अथवा एउटा मात्रै कोठा निकालिएको छ भने यहाँबाट मैले देखाइरहेको छु। यतापट्टि घरबाट उतापट्टि घरमा चाहिँ यसरी सट्ट जान सकिन्छ है भनेर यो देखाएँ। र अब यतापट्टि घरमा पनि अहिले चाहिँ सामानहरू नै रहेका छन्। यहाँनिर एउटा बाथरुम रहेको छ भने र यो पनि पुरै चाहिँ 2000 स्क्वायर फिट रहेको छ। र म अहिले सेकेन्ड फ्लोरमा रहेको छु घर नम्बर 2 को है त। अब यतापट्टि पनि कोठा खोलेर देखाउँदाखेरि यहाँ अहिले सामान्य सामान रहेको छ। साथीहरू यो चाहिँ एकदमै अर्जेन्टमा बेच्न खोजिरहनु भएको छ र चाहिँ एकदमै रिजनेबल रेटमा दिँदै हुनुहुन्छ। भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको हो, 12-12 कै पिलर राखेर बनाइएको, एकदमै मजबुत रहेको छ र बस्तीको बिचमा रहेको छ। भनिहालेँ मैले, कुनै पनि व्यवसायको लागि अति नै उत्तम रहेको छ। र यदि यहाँनिर पनि देख्न सक्नुहुन्छ, यहाँ पछाडिपट्टि साइडमा ओपन स्पेस रहेको छ, उतापट्टि साइडमा ढोका रहेको छ नि, त्यो ढोकाबाट बाहिर गएर पनि त्यहाँनिर लगभग लगभग 6-8 आना जति जग्गा त्यहाँनिर यत्तिकै ओपन स्पेस रहेको छ। त्यहाँनिर तपाईँले चाहिँ यदि कुनै ठुलो प्रोजेक्ट बनाउनु भयो भनेदेखि त्यहाँनिर बाथरुमहरू बनाउन सकिन्छ होइन। अब म जाँदैछु फेरि चाहिँ माथि टपमा जाँदैछु है त, घर नम्बर 2 को टपमा। र यहाँनिर पनि तपाईँले चाहिँ अब यहाँनिर चाहिँ आफै बसिरहनु भएको छ अहिले होइन। एकदमै बबाल फिनिसिङको साथमा रहेको छ। लिभिङ रुम, बेडरुम, मास्टर बेडरुमहरू पुरै अट्याच बाथरुमहरू भएका होइन। र चाहिँ किचन पनि मोडुलर किचनहरू रहेको छ र चाहिँ कोठाहरू देख्न सक्नुहुन्छ तपाईँले, भीषण भीषण रहेको छ। विशेष गरी यो फ्लोर पनि 2000 स्क्वायर फिट भनौँ न, 2000 स्क्वायर फिट रहेको छ। तपाईँले आफ्नो हिसाबले यसलाई पनि कस्टमाइज गर्न सक्नुहुन्छ। यो फ्लोरमा पनि तपाईँले एक यहाँबाट पारिपट्टि पुल राख्न मिल्छ है त। यहाँभन्दा माथिमा चाहिँ राखिसक्नु भएको छ, अहिले म अन्तिममा देखाउनेछु। हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ यो मास्टर बेडरुममा आएको छु र अब म यो बेडरुम पछाडि बाहिर निस्कन्छु त्यहाँनिर। ओके, म फेरि चाहिँ यो लिभिङ रुममा आएँ र सिधा अगाडिपट्टि चाहिँ अर्को एउटा मास्टर बेडरुम रहेको छ, त्यसको दृश्य देखाएर किचन देखाउँछु अनि म माथि जानेछु। यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा मास्टर बेडरुम यहाँनिर रहेको छ साथीहरू। र यतापट्टि साइडमा चाहिँ बेबी रुम पनि यतापट्टि साइडमा रहेको छ। हेर्नुहोस् त कस्तो मजाको होइन। र हाइवेमा रहेको छ साथीहरू, एकदमै फुल्ली कमर्सियल रहेको छ। एक रोपनी क्षेत्रफलमा फैलिएको हो यो, 13,000 स्क्वायर फिट क्षेत्रफलमा बनेको नवनिर्मित भवन रहेको छ। मैले भनिहालेँ trauma centre, super market, hospital, nursing home, lodge, hotel, दोहोरी साँझ, हार्डवेयरको सामान लगायत कुनै पनि ब्याङ्कहरू भयो होइन, कुनै पनि व्यवसायको लागि चाहिँ अति नै राम्रो हुन्छ। र किचन यहाँनिर देख्न सक्नुहुन्छ, पुरै मोडुलर सेटअप रहेको छ, एकदमै बवाल रहेको छ। र यहाँबाट पनि यो किचनबाट पनि हामी बाहिर निस्किन सकिन्छ भने यही नै प्रोपर्टी चाहिँ अर्जेन्ट बिक्रीमा छ। र अब म तपाईँलाई ड्रोनबाट खिचेको दृश्यहरू पनि देखाउनेछु है। माथि तपाईँले घरधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ। मूल्य म अहिले एकैछिनमा बताउने छु है त। हेर्नुहोस् त, यता पछाडिपट्टि साइडमा हेर्नुहोस् त, यो घरको यतापट्टि साइडमा यहाँनिर लगभग तपाईँको 6-7 आना जति जग्गा पनि रहेको छ है त। हेर्नुहोस् त, पुरै काठै काठका झ्याल ढोकाहरू एकदमै कुनै कम्प्रोमाइज बिना बनाइएको घर रहेको छ। तर अहिले चाहिँ भने उहाँलाई अलिकति अप्ठ्यारो परेको भएर चाहिँ अर्जेन्ट बेच्न खोजिरहनु भएको छ। र अब चाहिँ भने म माथि छतमा जाँदैछु र छतमा गएर यसो आसपासको दृश्यहरू देखाउनेछु। र साथीहरू, यो घर चाहिँ तनहुँ जिल्ला आबु खैरेनी गाउँपालिका वडा नम्बर 3 को यो आबु खैरेनी चोकबाट 500 मिटर नजिकमा रहेको छ है त। म तपाईँलाई अहिले एकैछिनमा ड्रोनबाट खिचेर देखाउनेछु। यो ओपन स्पेस हेर्नुहोस् त, मैले त्यो 6-7 आना जग्गा त्यहाँनिर रहेको छ भने हेर्नुहोस् त, यो एउटा घरबाट यहाँनिर मन्दिर देख्नुभयो र अर्को घरतिर जानको लागि हो यो जुन यो पुल जस्तो बनाइएको छ नि, यो चाहिँ प्रत्येक फ्लोरमा बनाउन सकिन्छ है। जस्तै तपाईँले चाहिँ हस्पिटलहरू राख्नुभयो, सुपर मार्केटहरू राख्नुभयो भने तपाईँहरूलाई सजिलो हुनको लागि मैले यो जानकारी गराइदिइरहेको छु। यसरी चाहिँ पुल बनाएर चाहिँ अर्को घरमा जान सकिने गरेर चाहिँ बनाउनु भएको छ। एकदमै मजबुत तरिकाले बनाइएको छ साथीहरू। र मैले चाहिँ सिधा अगाडिपट्टिको यो हाइवे देखाइरहेको छु तपाईँलाई। हेर्नुहोस् त, ठ्याक्क घरबाट अगाडिपट्टि हाइवे रहेको छ भने अहिले नै बजाजको सोरुम त्यहाँनिर चलिरहेको छ। एकदमै बजार रहेको छ है, यो पुरै बस्ती नै बस्ती रहेको छ। अब म तपाईँलाई ड्रोनबाट खिचिएको दृश्य देखाउन गइरहेको छु। साथीहरू, तपाईँहरू चाहिँ यो घरमा जानको लागि मुगलिनमा जान सक्नुहुन्छ। मुगलिनबाट चाहिँ आबु खैरेनीमा पुग्नुहुन्छ। मुगलिनबाट पोखरा जाने बाटो ट्याक्कै यो आबु खैरेनी बजारमा आइपुग्नुहुन्छ। हेर्नुहोस् त, यो बजारबाट चाहिँ एउटा गोर्खातिर जाने बाटो, एउटा चाहिँ पोखरातिर जाने बाटो छ। हेर्नुहोस् त, ठ्याक्कै मुगलिनबाट सिधै अगाडि गए पछाडि यो आबु खैरेनी बजारमा आइसके पछाडि एउटा गोर्खा जाने बाटो, एउटा चाहिँ पोखरा जाने बाटो। अब पोखरा जाने बाटो चाहिँ लगभग लगभग 500 मिटर जति चाहिँ हामी अलिकति अगाडि बढिसके पछाडि यो आबु खैरेनी बजारबाट 500 मिटर जति अगाडि बढे पछाडि टक्क लाएर हामी यो घरमा आइपुग्दछौँ। हेर्नुहोस् त कस्तो हाइवेमा रहेको छ है। यही नै हाइवेमा रहेको यो घर चाहिँ एकदमै फुल्ली कमर्सियल रहेको छ दर्शकबिन है त। यो ठ्याक्कै यो ठाउँलाई चाहिँ चिसापानी टोल पनि भन्दो रहेछ होइन त्यहाँ। र घरको यो मैले बाहिरी आकृति तपाईँलाई यसरी देखाइदिइरहेको छु है। र चाहिँ यो चाहिँ पृथ्वी राजमार्गमा रहेको घर रहेको छ है। हेर्न सक्नुहुन्छ तपाईँले। मैले आसपासको दृश्य देखाउन पर्दाखेरिमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो गोरखकाली रबर उद्योग जुन बन्द भएको रबर उद्योग पनि नजिकै रहेको छ भने यहाँ मर्स्याङ्दी नदी रहेको छ है। र चाहिँ नजिकै चाहिँ यहाँ ठुलो बस्ती तपाईँले देख्न सक्नुहुन्छ र विशेष गरी हस्पिटल खोल्नेहरूको लागि चाहिँ अति नै उत्तम छ है। र अब यो चाहिँ गोरखकाली रबर उद्योग नजिकै पनि रहेको छ भनेर मैले देखाएँ। र चारैपट्टि साइडमा चाहिँ मन्दिरै मन्दिर छ है त। हरेक तपाईँको चाहिँ डाँडोमा एकदमै डाँडोले भरिएको छ र चाहिँ मनोकामना मन्दिर रहेको छ, त्यस्तै गरेर गोरखकाली मन्दिर रहेको छ, छिम्केश्वरी मन्दिर, इच्छाकामना मन्दिर, अकला मन्दिर लगायत चाहिँ सम्पूर्ण मन्दिरै मन्दिरले घेरिएको छ। र तपाईँले यहाँनिर देख्नुभयो भने घरको नाम पनि रहेको छ, यो उचित भवन भनेर रहेको छ। तपाईँ 500 मिटर नजिक आबु खैरेनीबाट 500 मिटर अगाडि बढ्नुभयो भने यो उचित भवन देख्नुहुन्छ। त्यहाँ घर बिक्रीमा भनेर पनि लेख्नु भएको छ उहाँले।
है त। तपाईँले घरधनीको सम्पर्क नम्बर माथि देखिरहनु भएको छ, उहाँलाई फोन गर्न सक्नुहुन्छ। तनहुँ जिल्ला आँबुखैरेनी गाउँपालिका वडा नम्बर 3 को यो आँबुखैरेनी चोकबाट 500 मिटर पोखरा जाने हाइवेमा रहेको छ। 33 फिटको मोहडा रहेको छ भने 150 फिट चाहिँ यसको लम्बाइ रहेको छ है त। साथीहरू, यो घर चाहिँ काठमाडौँबाट पोखरा जाने एकदमै मिड सेन्टर पोइन्टमा भएको हुँदा चाहिँ तपाईँले भनिहाले कुनै पनि व्यवसाय, विशेष गरी होटल व्यवसायलाई पनि अति नै उत्तम हुने देखिन्छ है त।
यो घरको मूल्य चाहिँ साथीहरू 11.5 करोड भन्नुभएको छ र यसमा केही मिलाएर दिने भन्नुभएको छ। थप बुझ्नको लागि तपाईँले माथिको नम्बरमा फोन गर्न सक्नुहुन्छ।
सम्पर्क नम्बर तपाईँले देखिरहनु भएको छ स्क्रिनमा 9846062793 र 9856020177 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट खर्चका पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।